Friendly match, Nepal.
यसको जुन खेल भएको छ त्यसको आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर बङ्गलादेशी टिमका साथीहरूलाई टिजे रेफ्रीले मुजी अनि गिफ्ट अफ मुजिनी लोकतन्त्र अर्गनाइजेसन लोकतन्त्र take easy and thank you, welcome to Nepal. र वास्तवमा आज अत्यन्त राम्रो खेलको आयोजना भएको छ। म साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर आएका साथीहरूलाई, रेफ्रीको भूमिका खेल्नुभएका मित्रलाई र लाइन्सम्यानको भूमिका खेल्नुभएका मित्रलाई, सम्पूर्ण भलिबल प्रेमी साथीहरूलाई म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। आज नेपाल र बङ्गलादेश बिचको जुन एउटा मैत्रीपूर्ण खेल भएको छ, यो अत्यन्त अनुशासित खेल भएको छ। यसका लागि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। खेलका महत्त्वका सन्दर्भमा मैले धेरै बताइरहनु पर्दैन। तपाईँहरू लामो समयसम्म खेलमा आबद्ध हुनुहुन्छ, त्यसले अनुशासन सिकाउँछ र वास्तवमा यसले अनुशासनका साथ अब यो मुलुकमा खेलका माध्यमबाट कसरी विकास हुन सक्छ भनेर एउटा ठुलो लेसन पनि हामीलाई प्राप्त भएको छ। मैले सुने हाम्रो सचिवजीकै पहलमा नेपालमा भलिबल खेललाई राष्ट्रिय खेलको रूपमा घोषणा भएको छ। यो सम्पूर्ण भलिबल खेलाडीको लागि खुसीको कुरा हो। यो खुसीको क्षणमा हाम्रो नेपाली खेलाडीहरूले मलेसिया गएर क्षेत्रीय एसियाको भलिबल कम्पिटिसनमा पनि तपाईँले उत्कृष्ट गर्नुभयो, त्यसको तेस्रो पोजिसनमा गर्नुभयो। त्यसका लागि पनि यो क्षेत्रीय एसियामा तेस्रो पोजिसन, नेपालको एउटा ठुलो पोजिसनमा आउनु पनि ठुलो कुरा हो। र नेपाल सरकारले तपाईँलाई उच्च सम्मान गर्दै सबैभन्दा ठुलो धनराशि 1-1 लाख रुपियाँको पुरस्कार दिएको छ। त्यसले तपाईँलाई नेपाल सरकारले पैसा मात्रै होइन, तपाईँलाई पहिचान गरिदिएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालमा पनि तपाईँको पहिचान भएको छ र धेरै साथीहरू व्यावसायिक रूपले अन्य सङ्गठनको पनि काम गर्नुहुन्छ। त्यस्ता आधारमा एउटा व्यावसायिक रूपमा तपाईँहरू चाहिँ गर्नुहोस् र आउँदा दिनहरूमा नेपालको भलिबल विकासमा तपाईँको ठुलो हात छ र तपाईँलाई सम्मान जुन गरियो, त्यो सम्मानले भोलिका पिँढीले पनि केही तपाईँहरूसँग आशा गरेको छ। मैले पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, कमसेकम तपाईँले भलिबलमै आफ्नो जीवन बिताउनु होला र तपाईँले जुन जुन सङ्गठनमा हुनुहुन्छ त्यसबाट कारोबार पनि हुन्छ, काम पनि गर्नुहोला र भलिबललाई चाहिँ नबिर्सिनु होला, किनभने आजको क्षणमा राष्ट्रले तपाईँलाई सम्मान गरेको छ। यो ठुलो सम्मान हो, यसलाई तपाईँले अत्यन्त सकारात्मकसँग लिनुहोला भन्ने म तपाईँलाई अनुरोध गर्न पनि चाहन्छु। र नेपाल सरकारले खेलकुदको विकासका लागि 2065 सालदेखि नै खेलकुद मन्त्रालयको स्थापना गरेको छ। खेलकुदका मार्फतबाट एउटा स्वस्थ नागरिक उत्पादन गर्न सकियोस्, खेलकुदका मार्फतबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउन सकियोस् भन्नका लागि नेपालले ठुलो धनराशि पनि खर्च गरेको छ। राष्ट्रिय खेलकुद परिषदका मार्फतबाट धेरै खेलहरूको आयोजना राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा, साउथ एसियन स्तरमा हामीले खेल खेलिरहेका छौँ र आज भलिबलले साँच्चै नै एउटा उत्कृष्टताको एउटा नमुना परिचय नेपाललाई दिएको छ। म पुनः तपाईँलाई धन्यवाद दिँदै विशेष गरेर बङ्गलादेशका मित्रहरू जो टाढाबाट आउनुभयो उहाँलाई once again thank you very much र उहाँहरूलाई चाहिँ म धन्यवाद दिँदै फेरि पनि नेपाल र बङ्गलादेश बिचको दुई देशको सम्बन्ध हाम्रो गहिरो छ र धेरै कुरामा चाहिँ हाम्रो दुई देशको सम्बन्ध पनि छ, तर खेलाडीको स्तरमा, जनजनको स्तरमा यो मित्रता कायम भएको अवस्थामा दुई देशको सम्बन्ध अझ प्रगाढ हुनेछ भन्ने म आशा राख्दछु। र यो हार्दिक खुसी अहिले फ्रेन्डली म्याच र तपाईँहरू आउनुभयो नेपालमा, म तपाईँलाई स्वागत गर्न चाहन्छु र हाम्रो आतिथ्य स्वीकार गरेर तपाईँहरू आउनुभएको छ। फेरि पनि तपाईँलाई स्वागत गर्दै आउँदा दिनमा नेपाल र बङ्गलादेशको बिचको सम्बन्ध तपाईँहरू खेलाडी मार्फत।
पूर्ण ओपिटिसी।
ओहो, जय हो, बधाई छ है।
Narendra Giri, Bhairabal Haribahadur Adhikari, Deepak Joshi, Rajkumar Niraula, Raju Sherchan, Lokendra Giri, Ishwar Assistant Coach, Kajal Bahadur Bhandari. We have another player, Saeed Al Jabir.
Ali. Excuse me, do you like Yes, thank you.
Saeed Ali. Saeed Ali. Mohammad Sohail Rana.
Do you like chicken? Yes, sir. We all are Nepali and Bangladesh. We are friends.
We have Mohammad Hasim KM. Mohammad Mohsin. Mohammad E. Munis. Jaisha Hamid. Mohammad Masood. Mohammad Mohammad Mahmud. Mohammad Mohammad Sohaib Rana. We have head coach Arun Maruti. Mohammad Desmond Shah, team manager.
Team manager.